आदरणीय दर्शकहरू, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म विनोद विश्वकर्मा। आज हामी नेपालमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्दा गर्दै अथवा विभिन्न राजनीतिक दलहरूको भूमिकाको विषयमा कुराकानी गर्दा गर्दै आज हामी विशेष गरी नेपालमा अझ पछाडि पारिएको समुदाय, अझ विशेष गरी हलिया प्रथाको विषयमा हामी कुराकानी गर्नेछौँ। विभिन्न राजनीतिक दलहरूले हलिया मुक्तिको निम्ति विभिन्न किसिमका सङ्घर्ष गर्यौँ र मुक्ति गर्यौँ भनेर विभिन्न किसिमका आवाजहरू उठाइरहेको वर्तमान अवस्थामा नेपालको संविधान 2072 लागू भइसकेको अवस्थामा हामी आज विशेष गरी हलियाहरूको अवस्था के छ र सरकारले हलियालाई मुक्त गरिसकेपछि अहिले मुक्त हलियाको अवस्था के छ, सरकारको ध्यान त्यतातिर केन्द्रित छ अथवा छैन, विशेष गरी हलिया सम्बन्धी आफ्ना कार्यहरू सम्पादन गरिराख्नुभएका पूर्व सांसद एवं मुक्त हलिया पुनर्स्थापना अनुगमन केन्द्रीय कार्यदलका पूर्व संयोजक हरि सिरपाईली हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
के छ, तपाईँहरूले के गरिराख्नु भएको छ अहिले?
अहिले चाहिँ अब मुक्त हलियाहरूको पुनर्स्थापनाको सवालमा नेपाल सरकार भूमि सुधार तथा व्यवस्था मन्त्रालयबाट मुक्त हलियाहरूलाई अब यो पुनर्स्थापनाको प्याकेजहरू अगाडि बढाउने सन्दर्भमा कामहरू अगाडि बढिराखेको हो। तर जुन खालले मुक्त हलियाहरूको पुनर्स्थापनाको प्याकेज अगाडि बढ्नु पर्थ्यो, मुक्त हलियाहरूलाई काम अगाडि बढाउनु पर्थ्यो, त्यो हुन सकिराखेको अवस्था छैन। अब अहिलेको प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीज्यू 2065 भाद्र 21 त्यति बेला नेपाल सरकार सबै राजनीतिक दलहरूले पहिलोपटक गणतान्त्रिक नेपालमा मुक्त हलियाहरू जो तपाईँको वर्षौँ वर्षदेखि मालिकको घरमा दासको रूपमा जीवन बिताइराखेका हलियाहरू करिब करिब भूमि सुधार तथा व्यवस्था मन्त्रालयको तथ्याङ्क 19,059 शान्ति मन्त्रालयले त्यति बेला लियो। मेरै नेतृत्वमा हामीले गरेका तथ्याङ्क सङ्कलन गरेका थियौँ। र अब अहिले चाहिँ पुनर्स्थापनाको सवालमा केही जटिलताहरू देखिएको छ। पुनर्स्थापना गर्ने त भनेको छ सरकारले, करिब करिब यो आर्थिक वर्ष 2073-74 मा 6 जिल्ला, विशेषतः 6 जिल्ला, सुदूरपश्चिमका 3 जिल्ला र मध्यपश्चिमका 3 जिल्लाका हलियाहरूलाई यही वर्षभित्र पुनर्स्थापना गर्ने भनेको छ। तर त्यो पुनर्स्थापनामा केही जटिलताहरू देखेका छन्। त्यो जटिलता भनेको समस्या भनेको वर्गीकरणको सवाल, मुख्य समस्या भनेको वर्गीकरण नसच्याएसम्म त्यो पुनर्स्थापना अगाडि बढ्न सक्दैन।
वर्गीकरणमा के छ त्यस्तो सच्याउनै पर्ने कुरा?
वर्गीकरणमा के छ भन्दाखेरि अब त्यो कार्यदल मेरै नेतृत्वमा बनेको थियो, मैले पहिल्यैदेखि कुरा उठाउँदै आएको थिएँ। त्यसमा 4 प्रकारको वर्गीकरणको कुराहरू छ। एउटा चाहिँ घर र जमिन दुवै भएको भनेर त्यसलाई चाहिँ क श्रेणीमा क वर्ग भनेको छ, दुवै भएको त्यसलाई। त्यसपछि अर्को घर भएको जमिन नभएको दोस्रोमा, अर्को जमिन घर जमिन भएको घर नभएको भनेर छुट्याएको छ, अर्को दुवै नभएको भनेर क ख ग घ श्रेणीमा छुट्याएको छ। त्यसलाई चाहिँ अब यो 4 प्रकारको कार्ड दिएको छ। घर र जमिन नभएकोलाई तपाईँको सेतो कार्ड, रातो कार्ड दिएको छ। त्यसपछि तपाईँको घर भएकोलाई खैरो कार्ड दिएको छ, तपाईँको जमिन मात्रै भएकोलाई हरियो कार्ड दिएको छ, दुवै भएकोलाई सेतो कार्ड दिएको छ। तर हलियाहरूको विषय भने त यो उनीहरूको चाहिँ जमिन पनि छैन, अधिकांश हलियाहरूको घर पनि छैन। त्यसलाई त्यो वर्गीकरणको कुरा के गरिदिएको छ भन्दाखेरि सानो एउटा झुप्रो छ तपाईँको त करिब करिब 10 परिवार, 10वटा परिवारहरू भएको घरहरू छ, त त्यसलाई घर भनिदिएको छ। एउटा ओडारमा तपाईँको बाजुराको एउटा ओडारमा सामान्य एउटा झुप्रो छ, त्यसलाई चाहिँ घर भनिदिएको छ। तपाईँको 1 धुर 2 धुर तपाईँको जमिन छ, त्यसलाई जमिन भएको भनिदिएको छ। यो जटिलतालाई नेपाल सरकार भूमि सुधार मन्त्रालयले नसच्याएसम्म कस्तो खालको पुनर्स्थापना गर्ने हो, होइन? त्यो पुनर्स्थापना भनेको वर्गीकरणको विषय पहिला त्यो चाहिँ सल्ट्याउनु पर्यो। त्यसपछि तपाईँको अर्को कुरा छ भनेको प्रमाणीकरणको काम अगाडि बढ्न सकिराखेको छ। करिब करिब तथ्याङ्क सङ्कलन तपाईँको प्रमाणीकरणको काम अगाडि बढ्न सकिराखेको छैन। त्यस्तै छुट
अहिलेसम्म तपाईँहरूसँग अझ पनि यति छन् हलियाहरू भन्ने तथ्याङ्क
त्यो त आइसकेको छ। 19,059 तपाईँको शान्ति तथा पुनर्निर्माण मन्त्रालयले भूमि सुधार मन्त्रालयलाई दिइसकेको हो। त्यसपछि त्यहाँ कार्यदल म आफै पनि त्यो कार्यदलमा बसेर तपाईँको मलाई दिएको टिओआर अन्तर्गत हलियाहरूको चाहिँ यथेष्ट तपाईँको प्रमाणीकरणको कामहरू अगाडि बढिराखेको र 19,059 हलियाहरू त्यति बेला शान्ति मन्त्रालयबाट डाटाहरू आयो र त्यसलाई पछि चाहिँ 16,000 तपाईँको 16,900 समथिङ कति हलियाहरू सर्टिफाई गरेका छ। त्यो प्रमाणीकरणको काम करिब करिब अहिलेसम्म भूमि सुधार मन्त्रालयमा 11,000 जतिको प्रमाणीकरण भएको छ।
त्यस्तै तपाईँको परिचय पत्र तपाईँको 8,000 जतिले परिचय पत्र पाएको छ, तर त्यो बिचमा तपाईँ करिब करिब 2 वर्ष जति भयो, अहिलेसम्म तपाईँको परिचय पत्र वितरण पनि भएको छैन, प्रमाणीकरणको काम अगाडि बढ्न सकिराखेको छैन। त्यस्तै हलियाहरूको तपाईँको छुट हलियाहरूको पनि तपाईँको बझाङ, बाजुरा, दार्चुला लगायतका अधिकांश ठाउँहरूमा छुट हलियाको कुरा पनि छ। यी अवस्थालाई नसल्ट्याएसम्म, यसको समाधान नगरेसम्म अगाडि बढ्न सक्ने स्थिति छैन। त्यस्तै त्यसो नहुनुको पछाडि त अब हाम्रो देशको अब तपाईँलाई थाहा छ, अब यो अलिकता अब भन्नै पर्छ, यो वास्तवमा के भन्दाखेरि हाम्रो जुन सोच छ यो पुरानो प्रवृत्ति छ।
त्यसो नहुनुका पछाडि के छ?
हामी हुन त गणतन्त्र नेपालका अब हामी नागरिकहरू छौँ, सरकार पनि गणतान्त्रिक नेपालको सरकार भन्छौँ, तर हलियाहरूलाई जमिन दिने कुरामा उनीहरूको विशेष त मुख्य कुरा भनेको उनीहरूको सम्बन्ध भनेको जमिनसँगको कुरा हो, कृषियोग्य जमिनसँग कुरा हो, आवासको कुराहरू हो, शिक्षा, स्वास्थ्य, रोजगार दिने कुरा हो, त्यतातिर हाम्रो ध्यान छैन। अब हामीले चाहिँ म आफै पनि तपाईँको करिब करिब 3-4 वर्ष तपाईँको भूमि सुधार मन्त्रालयमा बसेर काम गरेँ। हलियाहरूलाई एउटा राम्रो आवास दिने कुराहरू, तपाईँ कृषियोग्य अलिकति जमिन दिने कुराहरूमा ध्यान छैन। नीतिगत रूपमा तपाईँको कार्यान्वयन गर्ने विषयमा उहाँहरूको ध्यान हलियाहरूलाई अब वास्तव दलितहरू हुन्, हलियाहरू हुन् भन्ने खालको सोच र यो प्रवृत्तिले गर्दा, पुरानो संस्कार र संस्कृतिले गर्दा हलियाहरू अहिलेसम्म तपाईँ करिब करिब 10 वर्ष भयो हलियाहरूको, 65 भन्दाखेरि त अहिले पनि 9 वर्ष जति भइसक्यो, तर हलियाहरूको एउटा कुनै पनि हलियाहरूको पुनर्स्थापना काम अगाडि बढ्न सकिरहेका छैन। हो दिएको छ कुनै ठाउँमा, अब तपाईँको घर मर्मतको लागि भनेको तपाईँको 1.5 लाख रुपियाँ दिइराखेको छ, नयाँ घर खरिदको नयाँ घर बनाउनलाई 2 लाख रुपियाँ छ। अब यो अवस्थामा अहिलेको महँगाई, अहिलेको तपाईँको सरिया, सिमेन्ट, इँटाको कुराहरू छ, घरको कुराहरू छ, काठको कुराहरू छ, यो पर्याप्त चाहिँ छैन।
गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री अहिले दोस्रो पटक पनि प्रधानमन्त्री हुनुहुन्छ, त्यति बेला उहाँले गर्नुभएको घोषणा त्यसो भए कागजमै मात्रै सीमित हो, यसरी बुझौँ?
अब हामीलाई त्यही लाग्छ अहिले त वास्तवमा अब अहिले फेरि प्रधानमन्त्री हुनुभएको छ हाम्रो अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू। मलाई के लाग्छ भन्दाखेरि अहिले सबैको ध्यान चाहिँ पुनर्स्थापनातिर, तपाईँको भूकम्प पीडितहरूतिर गइरहेछ। त्यो हलियाहरू तपाईँको जो मालिकको घरमा जिन्दगी तपाईँको करिब करिब 4 पुस्तासम्म हलियो बिताएको छ, उनीहरूले तपाईँको दासको जीवन बिताइरहेको छ। एउटा कोट लिए बापत तपाईँको 4 पुस्ता काम गरेको छ, एउटा घडी ल्याएको छ तपाईँको 100-150 रुपियाँ घडी ल्याएको छ, उसले 3 पुस्ता काम गरेको छ। जिन्दगीभरि उनीहरूको सामाजिक न्याय, मानव अधिकारको कुराहरू, खाद्य सुरक्षाको अधिकारको कुराहरू, अहिले सबैको ध्यान त्यहाँ पुनर्स्थापनतिर। सबभन्दा भिक्टिमाइज भनेको त ती हलियाहरू हो। गणतान्त्रिक नेपालमा एउटा हलियाहरूको तपाईँको करिब करिब 19-20 हजार हलियाहरूलाई एउटा चाहिँ हामीले राम्रोसँग सेटल गर्न सक्यौँ भने त्योभन्दा ठुलो उपलब्धि के हुन सक्छ? त्यसकारण अहिले बाढी पीडितमा भएको आएको बेलामा सबैको ध्यान त्यहाँ जान्छ। उनी सधैँभरि बाढी पीडितमै छन्, उनीहरू सधैँभरि भूकम्पबाट तपाईँको ग्रस्तित छन् उनीहरू हलियाहरू। त्यसकारण हाम्रो के भन्दाखेरि हामी नागरिक समाज, हामी सामाजिक आन्दोलनमा लागेको करिब करिब मेरै आफ्नै पनि तपाईँको 20 वर्ष भयो यो हलिया आन्दोलनमा लागेको, तर अहिलेसम्म हामीले एउटा हलियालाई राम्रो उसको जीविकोपार्जन, शिक्षा, स्वास्थ्य, हलियाको उनीहरूलाई चाहिँ एउटा चाहिँ प्राकृतिक स्रोत साधनमा सम्पन्न गराउनका निमित्त उनीहरूलाई अधिकार दिने कुरामा हाम्रो ध्यान छैन, सरकारको पनि ध्यान छैन। तपाईँको अर्को कर्मचारीहरूको, तपाईँको जुन मन्त्रालयका कर्मचारीहरू, विभागका कर्मचारीहरू, मालपोत भूमि सुधारका कर्मचारी साथीहरूको पनि हलियाहरूको न्यायोचित पुनर्स्थापना गर्नुपर्छ भन्नेतिर उहाँहरूको ध्यान छैन।
त्यसो भए ती हलियाहरू घर भएका परे कि अथवा जमिन भएका परे कि यसरी बुझ्न मिल्छ?
होइन, अब उनीहरूको त विचार केही पनि छैन। तपाईँको करिब करिब तपाईँको 86-87% हलियाहरू दलित छन्, होइन, 86-87% हलियाहरू दलित छन्। त दलितहरू तपाईँको अहिलेको नेपालको पुरै कन्टेस्ट हेर्नुहुन्छ भने यो देशमा सबैभन्दा गरिब छ भने दलितहरू नै छ। त्यसो भए हलियाहरूको अवस्था के होला? तपाईँको म अस्ति मात्रै तपाईँको आज तपाईँको एक हप्ता जति भयो बझाङको ठाउँ ठाउँमा बझाङमा म घुमेर आएँ। त्यहाँ बझाङमा हलियाहरूको तपाईँको एउटा ओडारमा छ, तपाईँको न बाटो छ, न बिजुली छ, न कुनै बिजुली बत्ती छ, न कुनै खानेपानी छ, तर ऊ हलिया हो। उसले मालिकको घरमा करिब करिब 2 पुस्ता 3 पुस्तासम्म बिताएको छ। जमिनको ठाउँमा उनको सानो एउटा टुक्रा छ, टुक्रा पनि छैन, त्यो मालिकले जतिखेर चाहे त्यतिखेर उठाइदिन सक्छ। अब भने उनको जमिन छैन, उनीहरूको घर छैन। एउटै हलियाको तपाईँको अब 7 देखि लिएर तपाईँको 11 जना जतिको परिवार छ। त्यो घर हो कि त्यो गोठ हो, मलाई लाग्छ त्यति बेला मेरै पालामा चाहिँ धेरै मन्त्रीजीहरू त्यहाँ फिल्डमा जानुभयो, संसदीय समितिको चाहिँ सभापतिजीहरू जानुभयो। अस्ति मात्रै तपाईँको यो बिचमा तपाईँको कृषि तथा जलस्रोत समितिको मान्य सभापतिजीहरूकै अब अहिलेको मन्त्रीजी हुनुहुन्छ गगन थापाजी, त्यो फिल्डमा घुमेर हलियाहरूको बस्ती बस्तीमा पुगेर आउनुभयो, धेरै पूर्व मन्त्रीजीहरू पुगेर आउनुभयो। तर पनि हलियाहरूको विषयमा उहाँहरूको दृष्टिकोण नै के हो यो राजनीतिक दलहरूको? त्यसकारण हामी के भन्दाखेरि करिब करिब 1 लाख परिवारहरू छ, 20,000 तपाईँ घर छ, त्यसलाई चाहे सरकारले चाह्यो भने त्यो 1-2 वर्षमै हुन्छ, होइन, अर्थ मन्त्रालयले चाह्यो भने त्यो 1-2 वर्षमै हुन्छ। तर के छ भने त्यतातिर ध्यान सोच चाहिँ छैन, यो दलितहरू त हुन्, यिनलाई गर्दै गयो हुन्छ भनेर अलिअलि बजेट पनि ल्याइराख्ने। अब तपाईँको अहिले 49 करोड यो आर्थिक वर्षमा 49 करोड बजेट छुट्याएको छ, त्यो बजेट पनि पर्याप्त अब होला नहोला आफ्नो ठाउँमा छ, तर एउटा प्लान चाहिँ ल्याउनु पर्यो क्या। उनीहरूलाई के गर्ने, शिक्षामा के गर्ने, होइन। शिक्षामा हामीले दुई प्रकारको तपाईँको अनौपचारिक र औपचारिक शिक्षा भनेका छौँ। विभिन्न प्रकारको सिटिभिटीबाट विभिन्न प्रकारको तालिमहरूको कुरा छ, वैदेशिक रोजगारको कुरा दिने कुरा छ शिक्षामा। स्वास्थ्यमा तपाईँको अहिले सबभन्दा यदि तपाईँको हलियाहरू स्वास्थ्यको हिसाबले भिक्टिमाइज छ भने समस्या छ, हलियाहरू छ तपाईँको विभिन्न प्रकारका उनीहरूलाई रोगहरू छ, त्यतातिर ध्यान छैन। उनीहरूलाई शिविर चलाउने कुराहरू छ, त्यहाँ पनि ध्यान छैन। उनीहरूलाई कम्तीमा पनि एउटा हलियाले तपाईँको सिटामोल पनि पाउन समस्या छ। सरकारले चाह्यो भने हलियाहरूलाई विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी क्याम्पेन अभियानहरू तपाईँको औषधि उपचारहरू दिन सक्छ। त्यो पनि एउटा चाहिँ गणतान्त्रिक नेपालमा चाहिँ हामीले यत्र चाहिँ तपाईँको करिब करिब तपाईँको 9-10वटा 8-9वटा चाहिँ प्रधानमन्त्रीहरू भइसक्नुभयो होइन। अब हिजो मात्रै अब प्रधानमन्त्रीज्यू तपाईँको बाढी पीडितको त्यसै तपाईँको हिजो प्युठानमा गएर आउनुभयो।
यो बीचमा के उपलब्धि भयो?
हामी के चाहन्छौँ भन्दा हाम्रो देशको प्रधानमन्त्री पनि बझाङ, बाजुरा, दार्चुला, बैतडीका हलियाहरूको अवस्था के छ, जो जिन्दगीभरि उनलाई चाहिएको छ मानव अधिकारको कुरा, सामाजिक न्यायको कुरा, शिक्षाको अधिकारको कुरा चाहियो, खाद्य सुरक्षाको अधिकार चाहिएको छ, उनीहरूको घर बस्तीमा पनि जानु पर्यो होइन।
यो प्रश्न तपाईँहरूप्रति पनि उठ्ला नि।
होइन, हामी त लागेका छौँ, हामी त एउटा यो देशको एउटा नागरिकको हिसाबले त्यही समुदायको एउटा दलित समुदायबाट हामी आएको। वास्तवमा आफै म भन्नुहुन्छ भने म सभासद हुँदाखेरि तपाईँको चाहिँ नहुँदाखेरि पनि यो आन्दोलनमा करिब करिब तपाईँको 2054-55 सालदेखि मेरै पालामा मेरै नेतृत्वमा उठेको हो। त्यो आन्दोलन उठाउने कुरा, वार्ता गर्ने कुरा पनि मेरै नेतृत्वमा भयो। त्यसपछि तपाईँको यो तथ्याङ्क सङ्कलन पनि मेरै नेतृत्वमा मैले गरेँ। त्यसपछि तपाईँको अर्को कुरा भन्नुहुन्छ भने यो कार्ययोजना तपाईँको प्याकेज बनाउने कुरा मेरै पालामा बनेको। भूमि सुधार मन्त्रालयमा करिब करिब 4-5 वर्ष 3 वर्ष बसेर मैले 3-4 वर्ष बसेर काम गरेँ होइन। तर मलाई त लागेको छ, मलाई लागेको छ कि यसको पुनर्स्थापना कसरी गर्नुपर्छ भनेर होइन। तर सरकारको, तपाईँको राजनीतिक दलहरूको र यो देशमा बस्ने अलिकति जुन संयन्त्र छ हाम्रो कर्मचारी तन्त्र, हलियाहरूप्रति, दलितहरूप्रति जति व्यवस्था त परिवर्तन भए, तर हाम्रो
सम्बन्धित निकायका मानिसहरूलाई खास हलिया बनेको के हो भन्ने कुरामा थाहा नभएर पनि हुन सक्छ कि, यसरी बुझौँ
अनि यो त सम्झाउनलाई नै तपाईँले राम्रो मलाई क्वेसन सोध्नुभयो। यो हलिया भनेकै के हो भनेर पहिला पहिला मान्छेहरू हाँस्थे होइन। यो सामाजिक आन्दोलन गर्ने मान्छेले केही पाएका छैनन् भनेर यो सधैँ उठाइराख्ने। करिब करिब मैले भने 56 सालमा, 56 सालदेखि 61-62सम्म हामीले हलियाहरूको आन्दोलन उठायौँ। यो त पछि आएर 65मा मात्रै यसको भएको हो। यो मुक्तिको घोषणा भयो। मुक्तिको घोषणामा तपाईँको ऋण खारेजी, मुक्तिको घोषणा गर्ने, उनीहरूको सामाजिक न्याय मानवाधिकारको कुराहरू, उनलाई शान्ति सुरक्षा दिने कुरा, त्योभन्दा पहिला त हामीले धेरै सङ्घर्ष गऱ्यौँ नि त हलियाहरूले
के हो भन्ने कुरा चाहिँ थाहा नभएर पनि हुन सक्छ।
होइन। हो, हामीले त्यो तीन प्रकारको हलियाहरूको विषयमा पनि हामीले जानकारी गरायौँ। एउटा चाहिँ तपाईँको वर्षौँ वर्षदेखि हाम्रो सुदूरपश्चिम र मध्यपश्चिममा ब्राह्मण क्षेत्रीयहरूले हलो नजोत्ने होइन, त्यहाँ चाहिँ अब दलितहरूले नै हलो जोत्नुपर्ने एउटा भनौँ न परम्परा परापूर्वकालदेखि एउटा हलियाहरूले हलो जोत्नुपर्ने। एउटा मालिकको घरमा चाहिँ तपाईँको जमिन सानो टुक्रामा त्यो ऐलानी प्रति जग्गा, तर मालिकले कब्जा गरे त्यो, त्यही जमिनमा हलियाहरू बस्ने, साँझदेखि बिहानसम्म तिनकै घरमा काम गर्नुपर्ने। अर्को र ऋण लिए बापत होइन, घरको गर्ज सञ्चालन गर्नका लागि शिक्षा, स्वास्थ्य, बिमारी भएको बेलामा मालिकको घरबाट तपाईँको 500देखि लिएर अब 15-20 हजारसम्म ऋण लिएको हाम्रो तथ्याङ्क छ, हामीसँग तथ्याङ्क नै छ। ती तीन प्रकारको हलियाहरू भनेर हामीले बुझायौँ। त्यति बेलाका अब प्रधानमन्त्रीजीहरू, त्यस्तै राष्ट्र प्रमुखहरू, मन्त्रीजीहरूलाई यो हलिया परिभाषा तपाईँको बारेमा बुझायौँ। सर्वोच्चमा मुद्दा हाल्ने कामहरू भयो, जिल्ला प्रशासन कार्यालयहरूमा मुद्दा हाल्ने काम भयो, युएनका थुप्रै त्यस्ता चाहिँ बडीहरूमा पनि हलियाहरूले आफ्ना विषयहरू उठाउनु भयो। त्यसपछि मात्रै सरकारले न हलियाको मुक्ति गरेको हो होइन। तर पनि के छ भन्दाखेरि बिचरा हलियाहरू, कतिपय हलियाहरूको त तपाईँको त्यो बितिसके, त उनको पुनर्स्थापनै भएको छैन, परिचय पत्रै नपाएर हलियाहरू तपाईँको चाहिँ बितेका छन्। तपाईँ महाकालीको तपाईँको दार्चुलाको कुरा गर्नुहुन्छ भने अधिकांश हलियाहरूको तपाईँको परिचय पत्र नै तपाईँको त्यो बाढीले बगायो। अधिकांश हलियाहरू वृद्ध हलियाहरू बिते, तर उनीहरूको पुनर्स्थापना हुन सकिरहेको छैन। सरकारको नियत र तपाईँको भूमिसुधार तथा व्यवस्था मन्त्रालयले चाह्यो भने, अर्थ मन्त्रालयले चाह्यो भने यो कुनै ठुलो समस्यै होइन यो
अर्थ मन्त्रालयले गरेन, भूमि सुधार मन्त्रालयले गरेन, यसरी हामी दोष दियौँ, तर सम्बन्धित तपाईँहरूको कार्यदलले के गर्यो भन्ने प्रश्न पनि उठ्ला नि।
होइन। कार्यदलले त म आफू कार्यदलमा हुँदाखेरि मलाई दिएको तपाईँको जिम्मेवारी के थियो भन्दाखेरि एउटा कानुनको ड्राफ्ट बनाउने, त्यसपछि मुक्त हलियाहरूको पुनर्स्थापनाको तपाईँको प्याकेज तयार गर्ने, त्यसपछि तपाईँको अर्को कुरा भनेको दात्री निकायहरूसँग समन्वय गर्ने, बजेट निर्माण गर्ने, प्रमाणीकरण हलियाहरूको परिचय पत्रलाई भेरिफिकेसन अर्थात् प्रमाणीकरण गर्ने काम जिम्मेवार दिएको थियो। तर मैले त्यो 2 वर्षभित्रै त्यो कुरा सबै सकेँ। तर पछि के हामीले चाहिँ राम्रो बनाएर ड्राफ्ट, कानुनको ड्राफ्ट बनाएर पनि दियौँ, प्याकेज पनि बनाएर त्यसमा धेरै चाहिँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि त्यसमा सहयोग गर्नुभयो। यी यावत कुराहरू हामीले दिएर गयौँ। मैले आफ्नो मेरो पालामा काम गरेँ, तर त्यसमा पनि केही जटिलताहरू थियो, त्यही केही नीतिगत कुराहरू समस्याहरू थियो। त्यसलाई फुकाउनको लागि तपाईँको प्रधानमन्त्रीजीलाई भेट्ने कामहरू भयो, तपाईँको कानुन मन्त्रालय, अर्थ मन्त्रालयमा पनि बजेट बनाउने कुराहरूमा। तर के भन्दाखेरि त्यो बजेट पनि तपाईँको कनिका छर्या जस्तो के अहिले पनि तपाईँको छ जिल्ला तपाईँको हुम्ला, जाजरकोट, सुर्खेत र तपाईँको कैलाली, अछाम र तपाईँको बाजुरामा एक वर्षभित्र सक्ने, पुनर्स्थापना गरिसक्ने भनेको छ। त्यहाँ पनि कम्तीमा 4-5 हजार हलिया घर परिवारहरू छ, सबभन्दा कम भएका जिल्लाहरू हुन् यी हलिया भएको। तर पनि त्यहाँ सरकारको तपाईँको के हो त प्याकेजमा अब के हुन्छ, जस्तै पुनर्स्थापना कसरी गर्ने त, के चिज दिएर उनीहरूको पुनर्स्थापना हुन्छ, आवासमा के के दिने। अब तपाईँ एउटा घर मात्रै बनाएर त भएन नि त, हलियाहरूको घर मात्रै बनाएर, हलियाहरूको घर तपाईँको अहिले कञ्चनपुरमा पनि पुनर्स्थापनाको एउटा घर मात्रै बनाइदिएको छ, तिनका बालबच्चाहरू कहाँ बस्ने, उनीहरूको चाहिँ तपाईँको छोराछोरीहरू छ, उनीहरू कहाँ पढ्न जाने, उनीहरूको कस्तो पानी छैन त्यहाँ, पानी छैन, एउटा हिँड्ने बाटो पनि छैन त्यहाँ, होइन? त्यसलाई कस्तो खालको पुनर्स्थापना भन्ने, होइन? जस्तै कमैयाहरूको वास्तवमा कमैयाहरूको एउटा पुनर्स्थापना सरकारले राम्रो गरेको छ, राम्रोलाई हामी राम्रो भन्नुपर्छ। तर कमैयाको जसरी भयो पुनर्स्थापना, प्रत्येक कमैयालाई 5 कट्ठा जमिन, 2.5 कट्ठादेखि 5 कट्ठासम्म जमिन दिएको छ। तर हाम्रो के छ भन्दाखेरि तपाईँको आरधुरमा चाहिँ तपाईँको एउटा हलियाको घर बनिराखेको अवस्था छ कञ्चनपुरमा, होइन? हाम्रो माग त के थियो भने हलियाहरूको स्पष्ट माग के थियो भन्दाखेरि तराईमा तपाईँको 5 कट्ठा जमिन, माथि चाहिँ तपाईँको पहाडमा तपाईँको 10 आना जमिन दिनुपर्छ, 10 रुपियाँ जमिन दिनुपर्छ भनेर उनीहरूको माग थियो। तर अहिले हलियाहरूको मुख्य समस्या भनेको त जमिनसँग जोडिएको छ, कृषिसँगको। उनीहरूको सिपै के छ भन्दाखेरि कृषिमा छ, हलो जोत्ने छ, कृषिसँग उत्पादन गर्ने कुराहरू छ, उनीहरूले आय आर्जन गर्ने भनेको कृषिसँग जानेको छ, उनीहरूको पेसालाई आधुनिकरण गर्ने कुरा छ, बेत बाँस तपाईँको चाहिँ छाला जुत्तादेखि लिएर कपडा सिनेदेखि लिएर यस्तो यावत खालको कुराहरू छ। जस्तै अहिले तपाईँको वैदेशिक रोजगारमा पठाउने भनेको छ। म अस्ति आफै तपाईँको 1.5-2 महिना अगाडि डडेलधुरामा गएर करिब 70-80 जना युवाहरूलाई चाहिँ तपाईँको तालिम दिने काम गर्यो भूमि सुधार मन्त्रालयले। उहाँहरूलाई चाहिँ तपाईँको ऋण लिएर तपाईँको उनीहरूले पासपोर्ट बनाए, तर पठाउने कुरा छैन। तर भन्दा चाहिँ के भन्छ, हलियाको बालबच्चालाई हामीले केटा युवाहरूलाई हामीले तपाईँको तालिम दियौँ भन्छ,
यसरी विदेश पठाउनु अथवा घर बनाइदिनु मुख्य कुरा हो कि आत्मनिर्भर बनाउनु मुख्य कुरा जस्तो लाग्छ?
होइन? यो दुइटै कुरा हो। उनीहरूको एउटा घर छैन भने उनीहरूलाई आवास पनि दिन जरुरी छ। र अहिले हाम्रै संविधानले तपाईँको मौलिक अधिकारभित्रै तपाईँको राइट टु सेल्टरको कुराहरू, आवासको चाहिँ ग्यारेन्टी गरेको छ, होइन? प्रत्येक अब अहिलेको संविधान 2072ले नै भनेको छ, भूमिहीन दलितहरू, होइन, भूमिहीन दलितहरूलाई एकपटक भूमिको मालिक बनाउने, घर नभएका दलितलाई एकपटक घरको मालिक बनाउने भन्ने खालको त संविधानमै व्यवस्था गरेको छ बाबा।
व्यवस्था त संविधानमा छ, वास्तवमा जो पीडित छन्, दुखी छन् ती बने त।
यही समस्या हो, सबभन्दा विडम्बना यही छ। त्यो के हो भन्दाखेरि दलित समुदाय त्यसमा पनि हलिया भयो कि उनीहरूको बारेमा तपाईँको संसदमा आवाज उठाइदिने, सरकारमा आवाज उठाइदिने, होइन, मान्छे कोही भएन, व्यक्ति नै छैन कोही। तपाईँ अहिले हेर्नुहोस्, म आफू हुँदाखेरि तपाईँको संसदमा प्रत्येक पटक मैले बोल्दाखेरि तपाईँको हलियाको बारेमा, यो देशका वादीहरूको बारेमा, कमैया कमजोरीको बारेमा आवाज उठाएँ। तर अहिलेको संविधान सभामा तपाईँको गएको संविधान सभा र व्यवस्थापिका समितिमा हलियाहरूको पुनर्स्थापना म आफै पनि तपाईँको त्यति बेला तपाईँको करिब करिब म त्यो महिला बालबालिका समितिबाट मैले प्रतिवेदन पेस गरेको छु त्यति बेला। हलियाहरूको यसरी चाहिँ न्यायोचित तपाईँको पुनर्स्थापना हुन्छ भनेर मैले त्यहाँ त्यो संविधान सभा व्यवस्थापिका समितिमै तपाईँको त्यो दर्ज गरेको छ। त त्यो अनुसारको इम्प्लिमेन्टेसनै मात्रै भइदिएको भए हलियाहरूको अहिलेसम्म तपाईँको 2 वर्ष जति भयो पुनर्स्थापना। तर पुनर्स्थापना के छ भन्दाखेरि त्यो कनिका छर्या जस्तो गरेर अब हुम्लाका त हलियाहरूलाई 2 लाख रुपियाँ दिएर के हुन्छ? 2 लाखमा जमिन आउँछ? आउँदैन,
मुक्त हुनु र नहुनुमा केही फरक छैन, यसरी बुझौँ।
केही फरक छैन। उहाँहरू त अब त हामी जो हलिया आन्दोलन लागेका हामी कार्यकर्ताहरूलाई त अब उनीहरू गाली गर्न सुरु गर्छ, तपाईँ नदेखिनुहोस् सर, यो केही हुनेवाला छैन भन्छन् उनीहरूलाई। उनीहरूका तपाईँ विश्वासै भएन के, सरकारको प्रति विश्वास भएन। त्यस कारण म त अहिले के भन्छ कि अहिले सरकारमा अहिले फेरि के भन्दाखेरि एउटा गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्रीजी हुनुहुन्छ। म त उहाँलाई आग्रह के गर्न चाहन्छु भन्दाखेरि अहिलेको हाम्रो चाहिँ ऊर्जा मन्त्रीजी, त्यति बेलाको चाहिँ हाम्रो जल्दो बल्दो मन्त्रीजी हुनुहुन्थ्यो भूमि सुधार, अहिले चाहिँ तपाईँको ऊर्जा मन्त्री हुनुहुन्छ हाम्रो प्रभाकर जनार्दन सर। उहाँलाई के भन्छु भन्दाखेरि एकपटक सुदूरपश्चिममा गएर हलियाहरूको वास्तविक अवस्था के छ, मुक्त मात्रै गरेर त भएन, मुक्त त उहाँहरूले गर्नुभएको हो, मुक्त जसले गर्यो अब अहिले पुनर्स्थापना पनि उहाँहरूले गर्नुपर्छ। हलियाहरूलाई तपाईँको अहिले यो तपाईँको भूकम्प पीडितहरूलाई, भूकम्प पीडित र तपाईँको पुनर्स्थापनामा सबैको ध्यान गएर पुनर्निर्माणमा गइरहेछ। हाम्रो ध्यान पनि तपाईँको सबैभन्दा भिक्टिमाइज तपाईँको जो वर्षौँ वर्षसम्म जातीय छुवाछुतको मारमा परेको छ, जो वर्षौँ वर्ष एउटा मालिकको घरमा दास बनेको छ, त्योभन्दा ठुलो कुरा के हो, त्योभन्दा ठुलो समस्या के हो? ऊ त जिन्दगीभरि तपाईँको उनीहरूको बाढी पीडितमा छन्, जिन्दगीभरि तपाईँको उनीहरू भूकम्पभन्दा तपाईँको ग्रसित छन्। यतातिर हाम्रो सोच जाने कि नजाने, होइन? यतातिर पनि
तपाईँ भनिदिनुहोस् न, 1 2 3 भनेर कसरी पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुरामा।
पुनर्स्थापना गर्ने कुरामा त्यो एउटा जुन हाम्रो प्याकेज छ, तपाईँको जुन मोडालिटी बनेको छ, त्यो मोडालिटीमा पहिलो कुरा भनेको उनीहरूको एउटा कुरा के भन्दाखेरि जो कानुनको कुरा उठाइराखेका छन् त्यो कानुनलाई छिटोभन्दा छिटो कानुन त नै उनलाई मुक्त गर्ने कुराहरू। अहिले पनि हलियाहरू अस्ति म दार्चुला पुगेर आएँ, करिब करिब 3-4 जिल्ला घुमेर आएँ, एक महिना अगाडि गएको थिएँ म यो तपाईँको कृषि तथा जलस्रोत समितिको सदस्यज्यूहरूलाई लगेर, त्यहाँ अहिले पनि हलियाहरू फेरि फर्किन लागेका छन्, मालिकको घरमा काम गरिरहेका छन्। सरकारले पहिलो काम भनेको कानुन त नै उनलाई चाहिँ के गर्नु पर्यो, मुक्ति गरेर कानुन छिटोभन्दा छिटो संसदबाट पारित गर्नु पर्यो। हलिया श्रम ऐन भनेको छ, एउटा एकीकृत त्यो ऐनलाई पारित गर्नु पर्यो।
त्यो बनेको छैन,
त्यो बनेको छ नि, त्यो ड्राफ्ट बनेको छ, तर संसदमा गएको छ त्यो करिब करिब 5-7 वर्ष भइसक्यो। मेरै पालामा त्यो ड्राफ्ट अगाडि बढेको, त्यो अगाडि बढ्यो, त्यसलाई गर्नु पर्यो। पहिलो काम भनेको त्यो कानुनको ड्राफ्टलाई पारित गर्नु पर्यो कानुन त। दोस्रो कुरा भनेको उनीहरूको जो वर्गीकरणको कुरा छ त्यो वर्गीकरणको कुरा सच्याउनु पर्यो। त्यसो वर्गीकरणमा तपाईँको मैले अघि नै भने जमिन भएको, त्यो जमिन र चाहिँ तपाईँको घर भएको भनेको छ एउटा, अर्को घर भएको जमिन नभएको भनेको छ, जमिन भएको घर नभएको भनेको छ, अर्को दुवै भएको भनेको छ नि। यो क ख ग घ भनेको छ यो वर्गीकरण। यो वर्गीकरणकै अहिले परिचय पत्र अगाडि बढ्न सकेका खास कारण के भन्दाखेरि हामीले यत्रो वर्षमा आन्दोलन गर्यो, यो अब सानसानो घर त छ नि उनीहरूको, अलिअलि जमिन त छ नि, प्रति जग्गाहरू त छ, त्यसमा घर बनायो। त्यस कारण त्यसको पहिलो कुरा त्यसलाई परिभाषित गर्नु पर्यो, हलियाहरूसँगै बसेर त्यो वर्गीकरणको कुरालाई सच्याउनु पर्यो दोस्रोमा। तेस्रो कुरा भनेको उनीहरूको जुन यो प्रमाणीकरणको काम र परिचय पत्र वितरणको काम छ नि, अहिलेसम्म तपाईँको करिब करिब 8,000 हलियाहरूले मात्रै परिचय पत्र पाएका छन्, बाँकी त तपाईँको करिब करिब तपाईँको 9-10 हजार त हलियाहरू बाँकी छन्। त्यसका परिचय पत्र र प्रमाणीकरण कामलाई पनि अगाडि बढाउनु पर्यो तेस्रो कुरा। चौथो कुरा भनेको तपाईँको चाहिँ उनीहरूको जुन छुट हलियाहरू छन् त्यो छुट हलियाहरूको कुरालाई पनि उनीहरू छुट हलियाहरूले पनि त्यो मानिराखेका छैनन्, हामी छुट्यौँ भन्ने कुरा छ, छुटको बारेमा पनि के हो चौथो कुरा। पाँचौँ कुरा भनेको यथेष्ट बजेटको कुरालाई सरकारले वृद्धि गर्नुपर्ने। र छैटौँ सातौँ कुरा भनेको तपाईँको जुन तपाईँको त्यो मोडालिटी छ नि, त्यो मोडालिटीलाई हलियाहरूसँगै बसेर, हलिया सरकारवालाहरूसँगै बसेर शिक्षामा के गर्ने, अब एकदमै प्र्याक्टिकली रूपमा शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, रोजगारमा के गर्ने, र तपाईँको आवासको पनि तपाईँको अहिलेसम्म तपाईँको 3 लाख जति घर बनाउने भनेर दिन्छ, त त्यो घर कस्तो खालको बनाउने, कतिवटा कोठा बनाउने, तपाईँको त्यसको टोयलेट कहाँ हुने, बाथरुम कहाँ हुने, बालबच्चाहरूको लागि बाटोघाटो कहाँ हुने, होइन? त्यो उनीहरूले चाहिँ स्कुलको कुरा कहाँ नजिक स्कुल हुनु पर्यो, स्वास्थ्य चौकी हुनु पर्यो, एउटा नेपाल सरकारको एउटा यसरी हामी पुनर्स्थापना गर्छौँ भन्ने एउटा मोडालिटी त बाहिर आउनु पर्यो।
त्यो खाका नै बनेको छैन।
खाका नै बनाएको छैन। अब घर भनेको छ, त्यो घर त्यो 3 लाख रुपियाँ दिन्छ, तपाईँको अहिलेको महँगाइको कुरा छ, त्यो 3 लाखमा कहाँ घर बन्छ? अब जमिन किन्नलाई 2 लाख रुपियाँ, 2 लाख रुपियाँ भन्छ, जमिन 2 लाखमा जमिन पाइन्छ अहिले, 2 लाख 2.5 लाख भनेको छ, त्यसमा जमिनै पाइँदैन। यस्तो खालको पुनर्स्थापनाले साँच्चै हलियाहरूको पुनर्स्थापना गर्न खोजेको हो त सरकारले, मन्त्रालयले? त्यो सम्भव छैन। त्यसकारण यो पुनर्स्थापनाको प्याकेज नै एकपल्ट के गर्नु पर्यो, त्यसलाई सच्याउनु पर्छ। र वर्गीकरणको जुन कुरा छ, यो दुईटा कुरालाई सच्यायो भने पुनर्स्थापना मलाई लाग्छ केही सरकारले केही बजेटहरू राम्रो खालको बजेट छुट्यायो भने मलाई लाग्छ 1-2 वर्षभित्रै यो 19-20 हजार हलियाहरू परिवारलाई त पुनर्स्थापना गर्ने कुनै समस्यै छैन सरकारको। तर दृढता हुनु पर्यो, सोच, दृष्टिकोण, मूल्य, संस्कार र संस्कृतिमा पनि अर्को त हाम्रो चिन्तन पनि के भन्दाखेरि ब्युरोक्रेसीमा सबभन्दा हामी पछाडि परेको अहिले ब्युरोक्रेसीको यो चिन्तन जुन छ नि, आफ्नै घरको नयाँ बानेश्वरको जमिन दिनुपर्छ कि जस्तो, आफ्नै घरको तपाईँको 5 आना जग्गा हलियालाई दिनुपर्छ भन्ने जस्तो खालको जुन सोच छ, यो सोचले गर्दा हलियाको पुनर्स्थापना हुन सकिरहेको छैन।
हस्, महत्त्वपूर्ण विचारको निम्ति यहाँलाई धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकहरू, आज हामीले मुक्त हलिया पुनर्स्थापना अनुगमन केन्द्रीय कार्यदलका पूर्व संयोजक एवं पूर्व सांसद हरि सिरपाईलीसँग कुराकानी गर्यौं। हामी कार्यक्रम समय सन्दर्भको अर्को अङ्कका साथ पुनः उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।